समादरणीय सज्जनवृन्द, मानव मस्तिष्क अद्भुत छ। यसको शक्ति असीमित छ। तर यो शक्ति बुझ्न हामीले मस्तिष्कका तीन तह चेतन मन, अवचेतन मन र अचेतन मनलाई बुझ्न जरुरी हुन्छ। चेतन मन भन्नाले अहिलेको क्षणमा हामीले सोच्ने, निर्णय गर्ने र प्रतिक्रिया दिने क्षमता हो। जस्तै तपाईले यो कुरा सुन्ने, पढ्ने वा यसबारे सोच्ने कार्य चेतन मनकै भूमिका हो सज्जनवृन्द। यो हाम्रो मस्तिष्कको करिब 10% मात्र सक्रिय भाग हो। अवचेतन मन भनेको स्मृति, अनुभव र बानीको खजाना हो। हामीले विगतमा सिकेका कुरा, हाम्रो विश्वास, डर, प्रेरणा र बानी सबै अवचेतन मनमा सुरक्षित हुन्छ। उदाहरणका लागि तपाईले साइकल चलाउन सिक्नुभयो भने त्यो सिप सजिलै नबिर्सने हुनु यो अवचेतन मनको काम हो। यसैले भनिन्छ, यदि तपाईले सोच बदल्नुभयो भने बानी बदल्छ र अन्ततः जीवन बदलिन्छ। अब आउँछ अचेतन मनका कुरा। यो मस्तिष्कको गहिरो तह हो सज्जनवृन्द, जहाँ स्वचालित प्रक्रियाहरू हुन्छन्, जस्तै सास फेर्ने, मुटु धड्किने, रक्त सञ्चार चलिरहने। हामीलाई सचेत थाहा नहुँदै यी सबै काम भइरहन्छन्। अचेतन मन हाम्रो जीवनलाई मौन तर स्थायी रूपमा चलाइरहेको आधार हो। यदि चेतन मन कप्तान हो भने अवचेतन मन जहाजको चालक हो सज्जनवृन्द। अचेतन मन समुद्र जस्तो विशाल ऊर्जा हो। हाम्रो चेतन सोच अवचेतन मनमा बिउ जस्तै रोपिन्छ अनि अचेतन मनले त्यसलाई जीवन्त बनाइदिन्छ। त्यसैले सकारात्मक सोच र हाम्रो बानीले जीवनलाई उज्यालो बनाउन सक्छ। चेतन, अवचेतन र अचेतन यी तिनै तहलाई बुझेर यदि हामीले जीवन चलाउन सिक्यौँ भने सफलता र शान्ति दुवै पाउनु असम्भव छैन सज्जनवृन्द। शक्ति तपाईँ भित्रै छ, बस त्यसलाई जागृत पार्नुहोस्। धन्यवाद।